मेरो साथीलाई हेर्न सक्नुहुन्छ साथीहरू, नानाको घर हिँडेको पानी परेर बसेको छु। अहिले बाक्कीहरू उसको दाँतहरू पलाउँदैछ, अब एकछिनमा आउँछ बाक्कीहरू। अनि हामी हाम्रो खानु सुरु भयो गाइजहरू यसरी।
I do.
Honestly?
Yes. Secretly, but honestly.
No more secrets.
Hello गाइजहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि भन्दै यो मन्जुलाई देखाउँदै आजको भ्लग सुरु भइसकेको छ। आज हामी घरलाई छोडेर फेरि आइसकेको छौँ छेमाको घर। यहाँनिर बिर्सेछु कि भिडियो बनाउनु, त्यही भएर सुरु हुँदैछ मेरो भिडियो। यत्रो झोली त बोकेर हिँड्दैछ मन्जु भन्ने केटी होइन, टक्कसँग देख्न सक्नुहुन्छ, गाह्रो छ। म पनि त्यस्तै हो। यता हेर्नुहोस् झोलपुमीहरू, टन्नै झोलपुमी बोकेर हिँड्दैछौँ है हामी। अब हाम्रो यात्रा फेरि धननानाको घरतिर हुन्छ यहाँबाट। त्यहाँ खानासाना खाएर जाने धननानाकोतिर फेरि गाइजहरू। यस्तो छ जिन्दगी, के गर्नु। मन्जु कैसा लग रहा है? आइपुग्यो बल्ल छेमाको घर, कम्ती टाढो छैन, फेरि गाह्रो छ गुइजहरू।
स्कुटर आफ्नो स्कुटर भयो।
जुत्ता लाउँदैछ केटीले। अब हामी छेमाको घर छोडेर जाँदैछौँ। छेमा यतापट्टि हुनुहुन्छ टक्क लगाएर गुइजहरू। अब जानुपर्ने हुन्छ।
पटुला नि हिजो मान्छे।
बाई बाई बाई। हेर न भिडियोमा त बाई गर्दो रहेछ। अब हामी टक्क लगाएर जानुपर्ने हुन्छ साथीहरू। छेमाले खै के के सुकाएको यो मन्जुरी यस्तो छ। जुत्ता हेर न उसको फेरि आफ्नो चप्पल छ पुरै। छेमालाई छोडेर अब हामी जाँदैछौँ टुङ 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 धन्नानाकोतिर।
चप्पल लाएर आऊँ भनेको थिएँ, पानी पर्दा पर्दा।
बाई बाई छेमा, ल गयौँ ल।
ल है छेमा, बसेको पछि आउला म।
ओके, अब हामी छेमालाई छोडेर जाँदैछौँ।
केही पर्यो भने मलाई कल गर्नु। ल।
मन्जु र म जाँदैछौँ साथीहरू फेरि धनु नानाकोतिर। यस्तो बिजोग यता हिँड न, यस्तो बिजोग भएर हामी हिँड्दैछौँ गाइजहरू।
पागल
गाडीहरूले पनि हामीलाई हेप्छ, कराउन।
म त हिँड्नै सक्दिनँ साँच्ची, कहीँ पनि म बाइकमा हिँड्ने हो कि म आजै हो यत्रो टाइम हिँडेँ भने साँच्ची।
यस्तै छ उसको। यस्तो खुसी लाग्दैन तिमीलाई हिँड्दा? मलाई खुसी लाग्छ त।
अब तिमीसँग हिँडेर मात्र हो, म एक्लै त कहिले हिँड्न।
अब हामी यसरी हिँड्दैछौँ गाइजहरू। मेरो साथीलाई हेर्न सक्नुहुन्छ साथीहरू, नानाको घर हिँडेको पानी परेर बसेको छु। उसलाई निन्द्राले फेरि पुरा सिकिस्तै छ। हामी दुईजना हिँडेको नानाको घर, पानीले कुटेर यहाँ झोली तिमी हेर्नु न, पुरा पानीले कुटेर ए पाँचवटा उतल भुइँमा पनि छ, पुरै पानी परेको छ क्या।
एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा।
अनि त्यही भएर एकछिन बस्यो होला। यो भाइलाई देख्न सक्नुहुन्छ त्यहाँ कुद्दैछ। पानी परेर यस्तो भएको छ कि पुरै पानी परेको छ कि
यहीँ रातो भयो, पूजा यहीँ रातो भयो।
के भयो अरे? झोलाले हेर न पुरै रातो भएछ केटीको फेरि। यस्तो पानी परिरहेछ, के गर्नु हाम्रो जिन्दगीमा छाता पनि छैन। दुखी जिन्दगीलाई जता गए पनि दुःखै हुँदो रहेछ। पानीले प्रकृतिले त साथ दिँदैन, अरूले कसले साथ दिन्छ हामीलाई होइन? निदाएर नभन न, हो भन न, त्यस्तो छ।
हो
लगाएर हो गर्दैछु। त्यस्तो छ गाइजहरू। परको नाना हो जस्तै लाग्यो, तर हो कि होइन गुइजहरू।
होइन,
तिन चारवटा छाता बोकेर आउने त नाना नै हुनसक्छ।
छाता त भयो भर्खर सोरेर आएँ।
नानै हो, मैले चिनिसकेँ, हिँडाइबाट चिनिसकेँ गुइजहरू। यस्तो छ हाम्रो अवस्था। नानाको घर जान लागेको, छाता लिएर आउनु हुँदैछ, हाम्रो छाता थिएन।
बहिनीहरू लिन आएको।
हेलो, फाइनल्ली भेट भइसक्यो नानासँग।
नमस्ते नमस्ते।
अब यहाँ छाता साता आइसक्यो, यो बिहोस भइसक्यो।
नानाको छोरीलाई भेट्नु मन लागेको हो अनि मलाई
अब हामी छाता ओढेर जान चाहन्छौँ। हावा पनि चलिसकेको छ साथीहरू, नानीलाई भेट भयो, अब हामी जान चाहन्छौँ। यस्तै छ जिन्दगी हाम्रो, पानी छाता अनि जिन्दगी। काठमाडौँमा गाह्रो छ गाइजहरू, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम भएको छ, यस्तो बिजोग छ हामी। एकैछिनमा पानी पऱ्यो कि अनि नानालाई बोलाएको, नाना भर्खर छाता लिएर आउनुभएछ, त्यही भएर हामी चाहिँ छाता ओढेर जाँदैछौँ नानाको घरतिर। यति बिजोग छ जिन्दगी है, पानी पर्छ नि एकैछिनमा, विश्वास नै यो पानी पर्ने कस्तो हो, एकछिनमा परेको भए पनि हुन्थ्यो होला नि त। यहाँ हेर्नु त हाम्रो हालत कस्तो भएर हिँड्नु परेको छ। मेरो साथीलाई चाहिँ पछाडि हेर्नु बिजोग भएको छ, उसले त जुत्ता सुत्ता लाग्छ कि, त्यही भएर झन् गाह्रो। पुरै चप्पलहरू लगाएर हिँडेको छु नि त, हातको चप्पल, त्यसै छैन मलाई चाहिँ। नाना चाहिँ लिन आउनुभएको, सानी निदाएको छ अरे। नानालाई पनि बिजोगै भयो लिन आएर यस्तो पानीमा दुःख दिइरहेको छौँ हामीले गाइजहरू। यस्तै छ जिन्दगी। ल फाइनल्ली आइपुग्यौँ हामी नानाको घर।
अब पुग्यो बिचहरू, पुग्यो भनेको ढोका खोलिदिने अरे। यहाँ देख्न सक्नुहुन्छ भाग्दैछ, ऊ लुक्दैछ, मामको पछाडि लुकेको हेर्नु न,
के चिन्नु, उसले एकचोटि मात्रै देखेको थिएँ क्या म ओखलढुङ्गा जाँदाखेरि ड्युटी जाने, ड्युटी जाने, पूजाको ड्युटी थियो, पूजा जाने पूजा जाने भन्थ्यो क्या खालि।
यहाँ हेर्नु न, यहाँ हेर्नु न लुकेको, यहाँ हेर्नु न
सानो छ यसै गर।
ए आधा घन्टा त यस्तै गर्छ उसले भन्थ्यो।
भागेको हेर्नु न। ल ल भाग्नु। त्यहाँ हेरेर सानो कत्रो भइसकेको क्या, यत्रो बढिसकेको छ क्या, ठुली भइसक्यो क्या यो केटी।
बिचरा काठमाडौँ आएछ है अब।
सानी यता आउनु त, यहाँ आउनु।
जानु पूजा आन्टी।
ल हस्, हुन्छ हुन्छ।
कहाँ लुकेको,
जाने हो पूजा आन्टी? कहिले आउने पूजा आन्टी? आज आउँदैन।
कहाँ लुकेको?
साह्रै इनोसेन्टवाला खायो नानी त।
आउँदैन अहिले बाँकीहरू, उसको दाँतहरू पलाउँदैछ, अब एकछिनमा आउँछ बाँकीहरू। अनि हामी टुङ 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 गर्दै बोल्न थाल्छौँ नि सानो। अहिले त मुन्टोहरू हल्लिँदैछ, किनभने अब भर्खरको बच्चाको यस्तै हुन्छ क्या। अनि त्यस्तो हो साथीहरू, गाह्रो छ बच्चाहरूलाई हुर्काउनु, यसरी राख्नुपर्छ। सानी र म चाहिँ टक्क लगाएर पसल गएर फर्किँदैछौँ। देखाउनु त सानी के के किन्नुभएको, यता देखाउनु त। सानीको यो खानेकुरा हो गाइजहरू, हेर्न सक्नुहुन्छ। सानीलाई यत्रो ठुलो भइसकेको छ बढेर यो केटी होइन, अगाडि अगाडि हिँड्दैछ, म पछि पछि हिँड्दैछु। हाम्रो चाहिँ धेरै पछि भेट भएको नि त, त्यही भएर खासै बोलेको छैन कि, आफ्नै सुरले हिँडिरहेको छ, एकछिन पछि बोल्छ। हिँडेको हेर्नु न। अब फेरि यो केटीलाई लिएर हामी घुम्नु जाँदैछौँ साथीहरू। हाम्रो टोलीहरू यतै छन्,
उता सहर आउने हो।
उनीहरूको नाटक। हामी यता छौँ नि सानी, अब जाने हो डुल्नु। बाटो हराएको अवस्थामा छौँ सानी र हामी, सानीको छ्यामाहरू साथीहरू यस्तै छ।
खै बाटो?
हाम्रा गुइजहरू यसरी जानु हुँदैछ टक्कसँग। सानी कहाँ जाने रे सानी? अब हामी नाना भेना आउनै भएको छैन क्या फेरि। बोक्नु हो, म त भिडियो बनाउनु पर्छ, बोक्नु सक्दिनँ। अब यत्रो केटीलाई बोकेर टक्क लाँदैछौँ हामी सेकुवा घरतिर। के नामको सेकुवा घर हो थाहा छैन। साथीहरू जाँदैछौँ हामी सेकुवा खानु, तर नाना भेना हराउनु हो।
ओइ पूजा, हामी दुईजना फोटो खिच्यौ ल अब।
खिचिदिन्छु तिमीहरूको साथी, म साथीहरू, म तिनीहरूको फोटो खिचिदिँदिनँ, यिनीहरूको फोटो। हेलो, मेरो भ्याकुतालाई यसरी बोकिरहेको छु मैले, भ्याकुतालाई ठिकै छ, सकिहाल्छु नि। आइया हेर न रिसाएको अरे भ्याकुता, उता हेर्नु त, उता हेलो भन्ने। नाना भेनाको पनि छु टक्क लगाएर यिनीहरूको फोटो भिडियोबाटै क्लिप।
राईका सन्तानहरू हिँडेछन्। सुँगुरको मान्छे यो सबै राई होइन, ऊ पनि राई हो, ऊ त राई हो।
राख्नै राई भने उहाँ है।
दुई तिनवटा सुँगुर त उठाउँछौँ कि।
ए उतानिर जस्तै छ। हेलो, म चाहिँ छोरीको आमा र म हामी दुईजना गएको।
हेलो, म चाहिँ छोरीको आमा।
ऊ चाहिँ कन्या केटी, उहाँ चाहिँ अविवाहित
बल्ल बल्ल भेट भएको।
मैले गर्ने केटा।
कन्या केटा। यता हामी सबै,
हामी सबै के भन्नु,
हामी चाहिँ दुईजना आँखा नदेख्ने मान्छेहरू कालो लुगा लगाएको छौँ। अब लट्ठी टेक्न बाँकी छ।
कपाल किन्न बाँकी छ। अनि अरू दाँत।
यति नै ल। दाँत त बिग्रिसक्यो दुई।
सेकुवा कर्नरमा आइसकिसक्यौँ हामी गुइजहरू। सेकुवा कर्नर एन्ड रेट्रो। नानाहरूको इन्ट्री हुँदैछ यहाँ। टक्क लगाएर अब हामी जान्छौँ कर्नरतिर, छिर्न चाहन्छौँ। तिन चारवटा सुँगुरहरू ढालेर आउन चाहन्छौँ हामी।
अब आज सक्यो रे।
छोरीले के के माग्छ।
छाप्रो पो रहेछ यसको नाम त, छाप्रो सेकुवा कर्नरमा गयौँ गइजहरू हामी। छ हामीलाई यो यस्तो राम्रो रेस्टुरेन्टमा यहाँनिर नाना भेनाको इन्ट्रीसँगै 12 नम्बर 28 यता हुनुहुन्छ। अब हामी टक्कसँग यहाँ बस्न चाहन्छौँ गाइजहरू। अब हामी आएको छौँ टक्कसँग 12 नम्बर 28 भन्ने चिज एउटा कहानी हो यो केटीहरूको कहानी। ए म त यतासँग यहाँनिर अब हामी खान चाहन्छौँ सेकुवा गाइजहरूसँग। नाना भेनाहरू पनि हुनुहुन्छ।
हाम्रो खानु सुरु भयो गाइजहरू। यसरी सानी हुनुहुन्छ, सानी। ड्यु खाने अरे बेबीले ड्यु।
के यही सानो मान्छेलाई हेर्नु।
फाइनल्ली गुइजहरू अब हामी निस्किनुपर्ने हुन्छ यहाँबाट। यो केटी जाने अरे, अब हामी जान चाहन्छौँ। हाम्रो सबैजना टोलीहरू यसरी निस्किँदैछन् गाइजहरू। नानीहरू त्यता हुनुहुन्छ। बाई बाई। अब को केटी हो यो मसँग यसरी बस्ने? को केटी हो? उता हेर्नु त, को केटी हो मसँग यसरी बस्ने? अब सेकुवा कर्नलाई छोडेर हामी जान चाहन्छौँ सबैजना।
कुद्दै जाने। अब खाएपछि त अनि सकिँदैन नि।
हेलो हाई। ठोकिने ठोकिने केटीको। अब हामी जान चाहन्छौँ ल गुइजहरू नानाहरूको घरतिर। फेरि टन्न भयो, खाइयो हिँड्यो।
मेरो भनाइहरू के भन्न चाहन्छु, धेरै खुसी लागेको छ। फेरि फेरि हाम्रो भेट होस्। सबैभन्दामा त्यो के के नदेखाउन यार।
हाम्रो बिच रुने भएको। पसारको बुढा भन्छ रुन आँटेको त।
अनि धेरै खुसी लाग्यो, पछि पछि भेटेँ, कस्तो आनन्द फिल आयो। अनि त्यही भएर नि मलाई धेरै निन्द्रा लाग्यो क्या, एकदम सुत्नु मात्र मन आनन्द, कति माइन्ड फ्रेस भयो।
तर हाम्रो बिछोड हुँदैछ, बिछोड हुँदैछ।
अब मेरो काम पर्यो,
आज बसौँ भनेको जाने अरे, काम पऱ्यो अरे, बेसी काम पऱ्यो अरे, जसरी पनि जानुपर्ने हुन्छ।
काम पर्यो, के गर्नु अब।
तर धेरै
अब भोलि भेटौँला, भोलि आऊ है।
अबदेखि म केही भन्न चाहन्न मन्जुलाई। मन्जु भनेको यस्तो केटी हो, उसले यस्तै गर्ने केटी, आउने जाने आउने जाने।
कस्तो?
हामी चाहिँ फर्किँदैछौँ साथीहरू होइन। अरू केटाकेटी आउँदैछन् पछाडि। यहाँ यी सानो सानो केटाकेटी, यो केटीले मलाई पछ्याएको पछ्याइ छ। अनि हामी आउँदैछौँ टक्क लगाएर। अब हामी घर जानुपर्ने हुन्छ। आजको दिनहरू यस्तै छ साथीहरू। भनेको सानी केटी हो, घरि मामुलाई बोकी माग्ने, घरि मलाई बोकी माग्ने, यस्तो छ साथीहरू। बच्ची यता हेर्नु, अब भिडियो बनाएपछि हेर्दैन नि फेरि, चाइनिज केटी हो फेरि। हाम्रो ग्याङहरू अगाडि हुनुहुन्छ साथीहरू। अब हामी घर पुग्न लागिसक्यौँ। सेकुवा खाएर सकेर, सुँगुरको सेकुवा तिन चारवटा सेकुवा सकेर आजको भिडियो यति नै साथीहरू। फेरि अर्को भिडियोमा भेटौँला। See you, tata, bye bye सबैजनालाई।